नमस्कार, ग्लोबल टेलिभिजनको ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, अहिले सिङ्गो मुलुक चुनावमय बनेको छ। नेपालका सबै राजनीतिक दलहरू, तिनका उम्मेदवारहरू र कार्यकर्ताहरू मतदाताकोमा मत माग्न गइरहेका छन्। अर्थात् सबैजना अहिले चुनावमा व्यस्त छन्। आजको बसाइमा पनि हामीले यही चुनावी सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हाम्रो बसाइमा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य प्रतिमा गौतम। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले म लगभग सबै काङ्ग्रेसी नेताहरूसँग सोध्ने गरेको छु, उम्मेदवारहरूसँग पनि बेला मौकामा संयोग जोड्दा सोध्ने गरेको छु। काङ्ग्रेस अहिले नयाँ काङ्ग्रेस, फेरिएको काङ्ग्रेस यसो भनिएको छ, के हो यो?
निश्चित रूपमा हुन त हामीले 70 वर्षको लामो इतिहास छ हामीसँग नेपाली काङ्ग्रेसको, तर पनि पुरानो र नयाँको मापन के हो? नयाँ भन्नेले आफूलाई अपडेट राखेका छन् कि छैनन्, पुरानो भन्ने कसरी हिँड्ने भन्ने कुरा तुलना गर्नुपर्छ। हामी पुरानो पार्टी हो, लामो एउटा इतिहास बोकेको पार्टी हो, लामो सङ्घर्षका गाथा छन्। यो देशको धेरै किसिमको विद्रोहमा, अप्ठ्यारोमा नेपाली काङ्ग्रेस यो मुलुकलाई पार लगाएको एउटा इतिहास छ। हाम्रा नेता विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाहरू देशका हस्तीका रूपमा चाहिँ विश्व जगतमै चिनिएका नेताहरू पनि हुनुहुन्छ। तर हामीलाई पुरानो भनेर भन्दै गर्दा अहिले भर्खरै माघमा हामीले अधिवेशन गरेर, विशेष अधिवेशन, पार्टीभित्र आन्तरिक विद्रोह गरेर हामीले एउटा अधिवेशन देशभरिका कार्यकर्ताहरूले एउटा नयाँ ढङ्गबाट, यो विशेष अधिवेशन कि त 15 सालमा भएको थियो कि अहिले भयो, अहिले यो 22 सालमा यो विशेष अधिवेशन मार्फत हामीले दोस्रो विशेष अधिवेशन, एकदम दोस्रो विशेष अधिवेशन गरेर नेपाली काङ्ग्रेसलाई नवजीवन दिने नवीन काङ्ग्रेसको रूपमा हामीले ल्याएका छौँ।
दोस्रो विशेष अधिवेशन भनौँ न नेपाली काङ्ग्रेसको जीवनमा।
यसमा चाहिँ हामीले कसरी भनेदेखि स्पष्ट रूपमा नेतृत्व पनि परिवर्तन गरेका छौँ। जुन बेला बीपी कोइराला पनि यस्तै यस्तै उमेरमा नेता बन्नुभएको थियो, प्रधानमन्त्री बन्नुभएको, अहिले पनि हाम्रो गगन थापाजी एउटा युवा त नभनौँ तर करिब करिब नेपाली काङ्ग्रेस अथवा एक खाले पुराना पार्टीहरूको सरदर नेता हुने उमेरमा चाहिँ कान्छो सभापतिको रूपमा चाहिँ नेपाली काङ्ग्रेसले उहाँलाई इस्ट्याब्लिस गरेको छ। त्यो पनि जेएनजीको भदौ 23-24 गते पछाडिको ठुलो विद्रोह, देशमा चाहिँ त्यत्रो ठुलो क्षति भयो, धन जनको नोक्सान भयो, त्यो सबै कुरालाई चाहिँ आत्मसात गरेर काङ्ग्रेस नयाँ ढङ्गबाट परिष्कृत भएर आम नेपालीको भरोसाको केन्द्र बन्नुपर्छ। हिजो हामीले धेरै कुरा गर्न सक्यौँ, गर्न सकेनौँ, त्यसको एउटा आत्मा आलोचना पनि गर्दै, आत्मसमीक्षा पनि गर्दै यो देशमा धेरै कुराहरू भएका छन्, तर ठिक ढङ्गबाट बुझाउन पनि सकिएन कि कति कुरा गर्न बाँकी थियो त्यो ठिक ढङ्गबाट गर्न पनि सकिएन कि
अहिले भनिएको नयाँ काङ्ग्रेस हैन, फेरिएको काङ्ग्रेस हैन, यो तपाईँले अघि भन्नुभयो नि नयाँ भनेको के, आवश्यकता अनुसारको समय अनुसारको अपडेट भयो कि भएन भन्ने कुरा आयो नि।
भनेर म भन्दैछु। हजुर हो, व्यक्ति
अपडेट भएर आएको काङ्ग्रेस हो यो।
एकदमै मैले भन्दैछु, व्यक्ति परिवर्तनको कुरा मात्रै भएन, यसमा त हामीले सबै कुरा नेपाली काङ्ग्रेसलाई नयाँ ढङ्गबाट लिएर हिँडेका छौँ। धेरै नयाँ नयाँ पार्टीहरूले आफ्नो अधिवेशन गर्न सकेका छैनन्, पटक पटक आफू पनि सत्तामा आइसकेका छन्, तर नेपाली काङ्ग्रेसलाई पुरानो पार्टी भन्दै एउटा चाहिँ कर्नरमा पार्न एउटा चाहिँ प्रयास, नेपाली पुरानो पार्टीका नाममा चाहिँ नेपाली काङ्ग्रेस कामै नलाग्ने पार्टी हो भन्ने किसिमको भाष्यहरू निर्माण गर्न खोजेको छ। त्यस कारणले
काङ्ग्रेसलाई अरूले पुरानो भनिदिएको भएर
तर पुरानै हो, काङ्ग्रेस पुरानो हो, पार्टी पुरानो हो, तर हामी नवीन सोचका साथ नयाँ नेतृत्व लिएर नवीन विचार लिएर आफूलाई परिष्कृत, पार्टी भने के हो? परिष्कृत। यो नेपाल पुरानो होइन, तपाईँको धार्मिक ग्रन्थहरू इतिहास पुराना हुँदैनन्, सबै पुराना कुरा काम लाग्दैन त।
हो हो हो।
यो नेपाल भूमि नै काम लाग्दैन नि त, पुरानो हो नि, त्यसको इतिहास त लामो छ नि त। त्यो होइन, नयाँ ढङ्गबाट आफूलाई समय सापेक्ष रूपमा परिवर्तन गरेर आएको काङ्ग्रेस नै नयाँ काङ्ग्रेस हो। धेरै नयाँ पार्टीहरू पुरानो ढर्रा पुरानो ढङ्गढङ्गमा हिँडेका छन्, त्यस कारणले आफू बदलिन सक्दैनन्, अर्कालाई चाहिँ औँला देखाएर अर्कालाई चाहिँ आक्षेप लगाएर मात्रै काङ्ग्रेस कुनै पार्टी नयाँ हुँदैन। हामी समय सापेक्ष बदलेर आएका छौँ, त्यस कारणले हामी नवीन काङ्ग्रेस हो।
काङ्ग्रेसलाई ठिक छ, काङ्ग्रेसलाई बदलिएर नयाँ बनाएर नवीन काङ्ग्रेसका रूपमा आइरहँदा गगन थापाको नेतृत्वमा काङ्ग्रेसको बागडोर आएको छ। गगन थापाको नेतृत्वमा काङ्ग्रेसको बागडोर कसरी आयो, एकदम संक्षेपमा थोरै सम्झाउनुहुन्छ अहिले?
अब त हाम्रो त्यो त बागडोर कसरी आयो भन्दा त हामी विधिवत रूपमा हाम्रो देशभरि भएका महाधिवेशन प्रतिनिधि भनेको एउटा सुप्रिम बडी हो। त्यो बडीले चाहिँ उहाँलाई चाहिँ विश्वास गरेर काङ्ग्रेस परिवर्तन भएर आउनुपर्छ। अब यो भदौ 23 गतेको सन्देश चाहिँ तिमीहरू सच्च सुध्र परिवर्तन भएर आओ, यसको सन्देश बुझ भन्ने चाहिँ एउटा मेसेज थियो। त्यो भावना 23-24 गतेको जेएनजी विद्रोह पछाडि कङ्ग्रेसका सबै कार्यकर्ताले नेपाली काङ्ग्रेस हुन त हामी पहिल्यैदेखि अलिकति परिवर्तन हुनुपर्छ भनेर पार्टीभित्र पनि आन्तरिक रूपमा हाम्रो आफ्नो लडाइँहरू चलिरहेको थियो, तर त्यो आन्दोलन पछाडि देशभरिका कार्यकर्ताले चाहिँ काङ्ग्रेस बदलिनुपर्छ, काङ्ग्रेस नयाँ भएर आउनुपर्छ, काङ्ग्रेस परिष्कृत भएर आउनुपर्छ, सबै कुरोलाई आत्मआलोचनासहित काङ्ग्रेस अब नयाँ भिजन, नयाँ विचार, आफ्नो स्पष्ट दृष्टिकोण लिएर काङ्ग्रेस आउनुपर्छ, तलै तहदेखि हामी परिवर्तन भएर आउनुपर्छ भन्ने एउटा चाहिँ मेसेज सबै कार्यकर्ताको रहेर उहाँहरूको एक मत रहेर विशेष महाधिवेशन मार्फत नेपाली काङ्ग्रेसलाई चाहिँ नेपाली काङ्ग्रेसका सभापतिका रूपमा तत्कालीन महामन्त्री गगन थापालाई चाहिँ सभापतिको रूपमा विशेष अधिवेशनले अनुमोदित गर्यो, निर्वाचित गरेर हामी नयाँ काङ्ग्रेस भएर आएका छौँ। व्यक्ति परिवर्तन मात्रैको कुरा भएन, फेरि यहाँ अनुहार परिवर्तनले मात्रै हामीले नयाँ भनेका छौँ।
सबै कुरा, नीति, कार्यक्रम, सबै कुरा।
हामीले हाम्रो स्पष्ट योजना, हाम्रो नीति, हाम्रो कार्यक्रम, हाम्रो सबै कुरा नयाँ ढङ्गबाट हामीले अगाडि बढाएका छौँ। त्यस कारणले हामी नवीन काङ्ग्रेसको रूपमा अगाडि उभिएका छौँ।
काङ्ग्रेस परिवर्तन हुन अहिलेको जेनजी आन्दोलनले बढी बाध्यता थप्यो, बढी प्रेसराइज गर्यो। काङ्ग्रेस परिवर्तन हुन, नवीन काङ्ग्रेस, नयाँ काङ्ग्रेसको रूपमा आउन अलि ढिला भएको थियो, अझै अगाडि हुनुपर्थ्यो भन्ने पनि तर्कहरू छन्। तपाईँको विश्लेषण के हो?
होइन, यस्तो हो, अब यो विधि विधान पद्धतिको कुरा हो। हाम्रो अधिवेशन आउँदै थियो,
मतलब यो काम अझै अगाडि हुनुपर्थ्यो।
त्यो भएको भए अझै राम्रो हुन्थ्यो, तर जे कुरो पनि समय नभइकन हुँदैन नि, समयभन्दा अगाडि धेरै कुरो हुँदैन। जुन समय हो नि त्यो समय जेएनजीको आन्दोलन पछाडि सबैले त्यो अनुभूति गरे, त्यस पछाडि नै भयो। जे कुराको लागि समय चाहिन्छ नि त।
यहाँहरूले
हामीलाई इच्छा लाग्यो भन्नेमा सूर्य त बेलुका उदाउँदैन नि त,
ठिक समयमा, आफ्नै समयमा आउँछ। यहाँले अघि भन्नुभयो कि आन्तरिक विद्रोह भन्ने कुरा गर्नुभयो नि। अब हामीले भविष्यको मार्गचित्र तयार गर्दा विगतको कुरालाई पनि सम्झने गर्नुपर्छ। यसलाई हामीले सकारात्मक रूपमै सोचौँ कि यो आन्तरिक विद्रोह गर्दाको सकस एकछिन सम्झनुहुन्छ? तपाईँको अनुभूतिले के भन्छ?
होइन? अब यस्तो हो, हामी अब नेपाली काङ्ग्रेसलाई नयाँ ढङ्गबाट लग्नुपर्छ।
त्यो सहज थिएन नि।
नेपाली काङ्ग्रेस मा चाहिँ अहिलेको जनमानस युगको सोच अनुसार हामी परिवर्तन हुनुपर्छ भनेर हामीले त्यो हाम्रो आफ्नो किसिमको बहस छलफल पार्टीभित्र चलिरहन्थ्यो। तैपनि नेपाली काङ्ग्रेस भनेको एउटा चाहिँ लामो इतिहास बोकेको, धेरै दुःख गर्नुभएको नेताहरू पनि हुनुहुन्छ। उहाँहरू एउटा प्रक्रियाबाट चाहिँ केन्द्रीय समितिमा हुनुहुन्थ्यो। त्यस कारणले त्यो प्रक्रियालाई पनि कहीँ न कहीँ हामीले हुत्याउन सक्छौँ, किन हामी डेमोक्रेटिक पार्टी पनि त हो नि, होइन?
हो हो
अब सबै कुरो नियम कानुन मलाई मन पर्यो मन परेन भनेर नियम कानुन भत्काउन त सकिँदैन नि, नियम कानुनमै चल्नु पर्यो नि। उहाँहरूलाई पनि नेपाली काङ्ग्रेसकै सबै साथीहरू एउटा बडीले नै अनुमोदित गरेर त्यति बेला उहाँ हामी पनि थियौँ त्यो समितिमा, होइन? त्यो समिति निर्वाचित भएर आएको समिति थियो, त्यस कारणले त्यसका पनि समय अवधि थिए। तर यो जेएनजीको भावना, जेएनजीको आन्दोलन पछाडि तत्काल चाहिँ समयअनुसार सुधार गर्न सकेन भने अझै ढिला हुन्छ, नेपाली काङ्ग्रेसले आफूलाई तत्काल सुधार गर्नुपर्छ भन्ने जुन मतदाताले हामीलाई 14औं अधिवेशनमा विजय गराएर पठाउनु भएको मतदाताहरूले नै के सोच्नुभयो, अब हामी तत्काल परिवर्तनमा जानुपर्छ, हामी आत्मआलोचनासहित हामी परिष्कृत गर्ने ढङ्गबाट जानुपर्छ, अब हामी समयानुकूल चल्नुपर्छ भनेर उहाँहरूले नै त्यो महसुस गर्नुभयो र उहाँहरूले नै विशेष महाधिवेशनको माग गर्नुभयो र उहाँहरूकै माग अनुसार विशेष महाधिवेशन भएर अहिलेको नेतृत्व आएको यो हो। अब अलिअलि सकस भने त पार्टीभित्र केही गर्छु भनेपछि केही कुरा त एक्सनपछि रियाक्सन, रियाक्सनपछि एक्सन आउने कुरा सामान्य हो।
त भइहाल्छ।
यसलाई एकदमै सामान्य रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
यो विशेष महाधिवेशन सम्पन्न भएर यता आइसकेपछि यहाँहरूको यो प्रक्रियागत व्यवस्थाहरू पार गर्दै यहाँ यो नेपाली काङ्ग्रेस विशेष महाधिवेशनबाट यहाँ आएको छ। यसको अर्थ प्रक्रिया त पुरा भयो, तर मिल्न बाँकी विषयहरू अझै पनि थाती छन्, केही विषयहरू थाती छन्। यी मिल्न बाँकी विषयहरू काङ्ग्रेस विशेष महाधिवेशनबाट यहाँ आइरहँदा मिल्न बाँकी थुप्रै विषयहरू छन्। यी मिल्न बाँकी विषयहरूलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? नेपाली काङ्ग्रेसको योजना के हो? यो चुनावको सन्दर्भभन्दा अगाडि मैले जान्न चाहेँ, त्यसपछि म चुनावमा फर्किन्छु।
अब यस्तो हो, मिल्न बाँकी विषयहरू त अब यो अधिवेशनले नै लिएर आएको हो, अधिवेशनले नै अनुमोदन गरेको, यो विधिवत ढङ्गबाट विधानको प्रक्रिया अन्तर्गतै भएको भएर मिल्न बाँकी विषय केही पनि छैन। सबै कुरो मिलेर यो सेन्ट्रल कमिटी आएको हो, विशेष अधिवेशनले नै पारित गरेर आएको हुँदा मिल्न बाँकी विषय केही पनि छैन, त्यस्तो आन्तरिक केही पनि। तर अब के भने मैले भने नि अघि, हामी नियमित अधिवेशन गर्न जाँदै थियौँ, नियमित अधिवेशन गर्न नसकेका कारणले विशेष अधिवेशनले बाटो लियो। अब नियमित अधिवेशन गर्छु भन्ने एक खाले नेता साथीहरू हुनुहुन्थ्यो होइन, उहाँहरू र विशेष अधिवेशनबाटै अब अगाडि बढ्नुपर्छ, किनभने हामी विधानको प्रक्रिया अन्तर्गतै आएको, विधानले व्यवस्था धारा 54 ले व्यवस्था गरेको भाग अन्तर्गतै हामी विशेष अधिवेशनमा बाट आएका हुँदा केही कुरा मिल्न बाँकी छ कि जस्तो देखिएको हो।
हो,
तर अब मिल्न बाँकी केही पनि छैन, सबै कुरो अधिवेशनले गर्छ। अब हाम्रो तयारी भनेको 15औं अधिवेशन हो, 15औं अधिवेशनले बाँकी भएका सबै विषय सबै नेताहरूलाई मिलाएर लान्छ।
त्यो 15औं महाधिवेशन कति टाढा छ, कति नजिक हुन्छ?
धेरै टाढा छैन। यो विशेष अधिवेशन लगत्तै निर्वाचन आयो, निर्वाचनका काम प्रमुख काम भएको हुनाले हामी निर्वाचनतर्फ लाग्यौँ। अब निर्वाचनको नतिजाहरू आइसकेपछि हामीले 15औं अधिवेशनको हामीले काम कारबाही सुरु गर्छौँ र हामी सकेसम्म एक वर्ष पनि पुरा नहुने गरी सकेसम्म कम समयमा हामी 15औं अधिवेशन नियमित अधिवेशन गर्छौँ। त्यो कुराले सबै कुराहरू सम्बोधन हुन्छ।
जस्तो यो विशेष महाधिवेशन लगत्तै यहाँहरू निर्वाचनमा लागिसक्नु भएको छ। यो निर्वाचनमा
हजुर
सभापति गगन थापाले निवर्तमान सभापति शेरबहादुर देउवालाई पनि निर्वाचन अभियानमा सक्रियतापूर्वक लिएर जानका लागि थुप्रै प्रयत्नहरू गर्नुभएको थियो। तर हामीले फिल्डमा बाहिर सभापति निवर्तमान सभापति शेरबहादुर देउवालाई देखेनौँ। त्यही भएर राजनीतिक वृत्तमा भनिएको छ मिल्न बाँकी थुप्रै कुराहरू छन्। अघि मैले सोधेको प्रश्नको कुरा त्यही हो।
हजुर,
अब यो निवर्तमान सभापति देउवालाई गगन थापाले निर्वाचन अभियानमा सँगसँगै लिएर जाने कुरामा सफलता प्राप्त नभएको अहिले प्रश्न देखिन्छ। यसको कारण
होइन, यो चाहिँ यस्तो हो, सभापति गगन थापाजी हुनुभएपछि प्रमुख दायित्व जिम्मेवारी उहाँको रहने भयो होइन।
हो, स्वाभाविक रूपमा रहने हो त।
जसले जो गाडीको स्टेरिङमा रहन्छ उसले नै ड्राइभ गर्ने हो त्यो सभापति। अब निवर्तमान सभापतिले आफ्नो ठाउँबाट उहाँको नि अब एउटा उमेर छ, त्यत्रो ठुलो आक्रमणमा पर्नुभयो, घाइते हुनुभयो, सबै कुरो भयो। त्यस कारणले उहाँ आफू फिल्डमा गएर गर्ने भन्दा पनि सबै कार्यकर्ताहरूलाई उहाँहरूले भन्नुभएको छ काङ्ग्रेसलाई जिताएर लिएर आउनुहोस् भनेर उहाँले निर्देशन दिनुभएको छ। त्यो निर्देशन नै लाई आत्मा सिरोपर गरेर सबै कार्यकर्ताहरू लाग्नुपर्छ।
अहिलेको भनाइ के छ भने फिल्डमा निवर्तमान सभापति शेरबहादुर देउवालाई फिल्डमा नदेख्दा उहाँ खुस छैन, बेखुस हुनुहुन्छ भन्ने विश्लेषण हो क्या अहिले आइरहेको।
मलाई त्यस्तो लाग्दैन। उहाँ फिल्डमा आफै निर्वाचनमा लड्दा त दुई तीनचोटि जम्मा जम्मी आफ्नो क्षेत्र जानुहुन्थ्यो होइन।
अहिलेको सन्दर्भमा के छ भने न फिल्डमा उहाँलाई देखिन्छ, न उहाँका कुनै भनाइहरू आउँछन्, न कुनै विज्ञप्तिहरू आउँछन्, त्यस्तो केही देखिँदैन क्या।
होइन, हाम्रो सभापति धेरै, हाम्रो पूर्व सभापति धेरै बोल्न रुचाउनुहुन्न भन्ने कुरो त आम मान्छे संसारलाई थाहा छ। धेरै उहाँको धेरै बोली धेरै अभिव्यक्तिहरू आइरहने कुरा होइन। तर उहाँले आफ्नो कार्यकर्ताहरूलाई अहिले होइन, उहाँले आफ्नो कार्यकर्तालाई आन्तरिक रूपमा जुन काङ्ग्रेसलाई निर्वाचन जिताउनको लागि उहाँले सबैलाई भन्नुभएको छ, लाग्नुभएको छ।
तर अहिले त बोल्नै पर्ने समय हो नि त, होइन र? भनेपछि निवर्तमान सभापति शेरबहादुर देउवाका तर्फबाट सशङ्कित हुनुपर्ने अवस्था छैन नेपाली काङ्ग्रेसलाई।
होइन, त्यस्तो केही छैन। उहाँहरूकै यो काङ्ग्रेस पार्टी भनेको उहाँहरूले नै बनाएर यहाँसम्म ल्याउनु भएको। उहाँहरूले कति कुरा सिञ्चन गरेर लामो उहाँहरूको एउटा इतिहास भएको मान्छे हो शेरबहादुर देउवा पनि। लामो समय उहाँले पार्टीलाई काम गर्नु, उहाँ नेपाली काङ्ग्रेसको पटक पटक सभापति हुनुभयो, प्रधानमन्त्री चारचोटि पाँचचोटि हुनुभयो।
त्यो त हुनुभयो।
भनेपछि उहाँहरूले अब काङ्ग्रेसलाई असहयोग गर्ने, काङ्ग्रेसलाई जिताउन नलाग्ने हो भने भन्ने कुराको हामीले कल्पना कहीँ गर्न सक्छौँ?
त्यो हुन सक्ने कुरा हो। त्यसले कसलाई बेफाइदा गर्छ? समग्र पार्टीलाई नै बेफाइदा गर्छ। त्यो पार्टी भनेको स्वयं एउटा साधारण सदस्यदेखि सभापतिसम्म पार्टीको परिवार हो। उहाँ पनि एउटा अभिभावक हो। एउटा अभिभावकले आफ्नो घर भत्काउन लाग्छ भनेर त भन्ने कुरा होइन। त्यस कारणले सबै कार्यकर्तालाई उहाँहरूले निर्देशन दिनुभएको छ र हामीले त्यो कुरालाई पालना गरेर अगाडि बढ्नुपर्छ। उहाँको निर्देशन भनेको पार्टीलाई जिताउनको लागि लाग्नुपर्छ भन्नुभएको छ।
यहाँ स्वयं विशेष महाधिवेशनबाट केन्द्रीय सदस्य भइआएको मान्छे भएको हुनाले यहाँले हरदम यो ढङ्गको तर्क गर्नु स्वाभाविक हो, होइन? तर अहिले राजनीति
म त उहाँकै समितिमा पनि थिएँ नि त,
त्यहाँ हुनुहुन्थ्यो, ठिक छ। तर अहिलेको राजनीतिक वृत्तमा शेरबहादुर देउवाको अनुपस्थितिले थुप्रै प्रश्नहरू उब्जाएको छ। सक्रिय राजनीतिमा रहेको व्यक्ति विशेष महाधिवेशनपछि चुपचाप बस्ने जुन देखिएको छ नि अहिलेको सिन, यो ग्याप किन, यो खाली किन, यो खालीपन किन, त्यो हो क्या विश्लेषण। त्यसो भएको हुनाले यो पूर्व सभापति भनेको त सामान्य व्यक्ति पनि होइन, सामान्य पद पनि होइन, एउटा इतिहास सारा कुरा, लिगेसी सारा कुरा जोडेको विषय, मिल्न बाँकी रहेका झिना मसिना कुरा पनि भन्न मिल्दैन यसलाई।
ठिक छ,
यो मेजर विषय नै हो, होइन? यसलाई मिलाउनका लागि मैले अघि तपाईँलाई राखेको प्रश्न यो हो क्या, यसलाई मिलाउनका लागि वर्तमान नेतृत्व सफल हुन नसकेको कि असफलै त नभनौँ, सफल हुन नसकेको कि भन्ने गुन्जाइस, भन्ने यो चिन्ता काङ्ग्रेसी जनभित्रैबाट हामीले सुनिरहेका छौँ कि।
होइन? अब यो चाहिँ कस्तो हो भने यसमा चाहिँ सबैको दायित्व हो। एउटा साधारण सदस्यको त दायित्व हो भने पूर्व सभापति, पूर्व उपसभापति, पूर्व पदाधिकारीहरूको आफ्नो कर्तव्य होइन।
जरुर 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 हो,
यसमा पनि कसैले कसैलाई भनिरहन पर्ने हो भने त पार्टी, सङ्गठन, परिवार भन्ने कुरै रहेन नि त। यो त स्वतन्त्र जस्तो भइगयो नि, इन्डिभिजुअल जस्तो भइगयो नि। सङ्गठनभित्र त सङ्गठनका साधारण सदस्य शुभचिन्तक समेत चल्छन्। यो देशभरि भएका यत्र हामीले प्राप्त गरेका 30-32 लाख मत कसको हो? यो काङ्ग्रेसलाई बनोस्, काङ्ग्रेस आउनुपर्छ भन्ने शुभचिन्तकहरूको होइन।
हो,
मतदाता भनेको आफ्ना पार्टीका शुभचिन्तक होइन। ती शुभचिन्तकको त दायित्व छ भनेदेखि पार्टी सभापति भइसकेको निवर्तमान पार्टी सभापतिहरू, पूर्व पदाधिकारीहरू निर्वाचनमा नलाग्ने भन्ने कुरा ले त त्यो त राम्रो सन्देश जाँदैन।
जरुर जाँदैन,
त्यो त त्यसमा चाहिँ पार्टीले भन्ने कुरा त्यसलाई कसैलाई अराइरहन भनिरहन पर्ने। हामी यो पार्टी सङ्गठनको सदस्य हो भने हामीले कसैलाई अराइरहन पर्ने कुरा होइन, यो हाम्रो आफ्नो कर्तव्यभित्र पर्ने कुरा हो। त्यस कारणले आफूले आफ्नो कर्तव्य पालना गर्नु तब न घर हुने हो।
हो हो
होइन भने त तपाईँले कुनै कुरो प्राप्त गर्दा म नबोल्ने, अब मैले कुनै कुरो प्राप्त गर्दा तपाईँ नबोल्ने, त्यो पनि परिवार हुन्छ र? हुँदैन नि। त्यस कारणले मलाई लाग्दैन सबैजना सबैको दायित्व हो पार्टीलाई एक ढिक्का बनाएर निर्वाचनकोमा चाहिँ सबैजना लाग्नुपर्छ। सबैको कर्तव्य त सबैले आफ्नो आफ्नो कर्तव्य बोध गर्ने कुरा हो। यसमा कसैले कसैलाई भन्ने, कसैले कसैलाई मिलाउन सक्यो मिलाउन सकेन भन्ने कुरा होइन। पार्टीको धेरै मान्छे, धेरै नेताहरूलाई चाहिँ पार्टीले धेरै कुरो दिएको छ नि त, व्यक्ति एक्लै त केही होइन नि। पार्टीका नेताहरूले पनि पार्टी बनाउनलाई धेरै समय लगानी गर्नुपर्छ, धेरै कुरो दिनुभएको छ, दोहोरै छ।
यो
त्यस कारणले पार्टी परिवार भयो। त्यस कारणले दुईटै पार्टीको पनि दायित्व रह्यो। पार्टीका नेता, पूर्व नेता, पूर्व पदाधिकारी, पूर्व सदस्य अथवा साधारण सदस्य, शुभचिन्तकको पनि यो पार्टीलाई जिताउनको लागि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो जिम्मेवारी हो, दायित्व हो। यसमा कसैले कसैलाई अरायो अराएन, मिलायो मिलाएन भन्न पाइँदैन।
मैले यो प्रश्न उठाएको किन हो भने पूर्व सभापति शेरबहादुर देउवाको मात्रै नभइकन नियमित महाधिवेशन पक्षीय पदाधिकारी लगायत ठुला ठुला सबै नेताहरूको यो चुनावी अभियानमा अनुपस्थिति देखियो, रिक्तता देखियो। त्यसो भएको हुनाले काङ्ग्रेसी जनहरूकै चिन्ता जो ग्रास लेभलबाट आइरहेको छ त्यो मैले तपाईँलाई राख्न खोजेको।
ठिक छ, हो, सही कुरा गर्नु। अब कस्तो हो भने यो मैले अघि नै भने पार्टी परिवार हो होइन, पार्टी परिवार हो।
जस्तो हो,
अब पार्टीमा पनि सधैँ चाहिँ ठुल दाजुले मात्रै खाइरहन पर्ने, कान्छो हेरे हेरे हुन पर्ने होइन। कान्छोले पाउने बित्तिकै ठुल दाजु ठुस्किन पर्ने अथवा ठुल दिदी ठुस्किन पर्ने होइन। कहिले ठुलो दाजुले पाएका छन् त्यो कान्छोले पनि त्यत्तिकै लगानी गरेछ, सहयोग गरेछ, मोरी हत्ते लागेर बेहिसाब सहयोग गरेछ भने कहिले कान्छोले पाउँदाखेरि त्यो ठुल दाजु ठुल दिदीहरू ठुस्किने कुरा आउँदैन। उहाँहरूले बेहिसाब कान्छोलाई सहयोग गर्नुपर्छ, तब न परिवार हो, नत्र के परिवार हुनुको के अर्थ छ, काङ्ग्रेसी हुनुको के अर्थ छ? त्यस कारणले मलाई के लाग्छ भने यो चाहिँ पार्टी पद्धतिभित्र सधैँ एकै खाले मान्छे एउटै मान्छे मात्रै भइरहँदैनन्, यो रोटेसनमा जान्छ।
हो
कहिले कसैले प्राप्त गरेका छन्, कहिले कसैले प्राप्त गरेका छन्। हेर्नुहोस्, यो चक्र हो, यो चक्र घुमिरहन्छ। कहिले अहिले पनि त एउटा उमेर समूहकै हिसाबले पनि भर्दा पनि सिनियर नेताहरूले पनि टिकट पाउनु भएको छ नि, त्यहाँ जुनियरले सहयोग नगरोस्, अहिले तलकोले सहयोग उहाँले जित्नुहुन्छ।
हो।
त्यस्तै सबैको सबैलाई सहयोग चाहिन्छ, यो गर्नै पर्छ। ठुस्किन पाउनुहुन्न, रिसाउन पाउनुहुन्न। त्यस्तो हो भने उहाँहरूमाथि चाहिँ कार्यकर्ताले चाहिँ मन दुखाउने कुरा, किनभने पार्टीभित्र त एकपटक पालो आयो आएन, अथवा एकचोटि पाएँ पाएन, एकचोटि लडेँ लडिनँ भन्ने कुरोको धेरै ठुलो अर्थ रहँदैन, किनभने कहिलेको कहिलेको त हुन्छ नि त।
यहाँको भनाइ शेरबहादुर देउवा र देउवा पक्षलाई अब कोट्याएर भनिरहने भन्दा पनि उहाँहरू आफैले कर्तव्य बोध गरेर समाहित हुनुपर्छ भन्ने हो।
यसमा पूर्व पार्टी सभापतिको कुरो मात्रै होइन, तपाईँले प्रश्न भनिसक्नुभयो, नियमित अधिवेशन खोज्नुभएका एउटा ठुलो एक खाले पंक्ति साथीभाइ हुनुहुन्छ जो विशेष महाधिवेशनभन्दा बाहिर नियमित हुनुपर्छ भन्ने।
एउटा ठुलै पङ्क्ति छ त्यहाँ। हुनुहुन्छ।
उहाँहरू त यदि पार्टी हो भने त अहिले चाहिँ लिगल्ली एकदमै आधिकारिक रूपमा विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई चाहिँ नेतृत्वले रुख र झन्डा प्राप्त गरेर आधिकारिक रूपमा अगाडि बढिसक्यो र अहिले निर्वाचनमा टिकट पनि त बाँडेर सबै नेताले लिएर जानुभयो नि त।
हो, त्यो
वरिष्ठ भन्नेले लिएर जानुभयो, पूर्व सभापतिले लिएर जानुभएको छ, पूर्व महामन्त्रीले लिएर जानुभएको छ, सबै टिकट त अहिलेको पार्टी सभापति गगन थापाज्यूकै हात सिग्नेचरबाट लिएर गइसक्नुभयो नि त।
हो।
अब यसमा कुनै त मेरो तेरो अथवा हामी यो हामी ऊ भन्ने छैन, यहाँ कुनै गुट देखिएको छैन नि त, सबै टिकट लिएर गइसक्नु भयो नि त।
अहिलेको यो टिकट दिँदा यो उम्मेदवारी सम्बन्धी कुनै विवाद छैन भन्ने तपाईँको?
छैन नि, छैन कुनै विवाद, कहीँ विद्रोह छैन। तपाईँलाई हेर्नुहोला, काङ्ग्रेसको विद्रोह कहीँ पनि परेको छैन।
हो हो।
त्यस कारणले हामी एक छौँ। त्यस कारणले जो जति मान्छे तपाईँले भनेको जस्तो यदि मलाई त हुनुहुन्छ जस्तो लाग्दैन, तर यदि हुनु हो भने उहाँहरूले अहिलेको अवस्थामा काङ्ग्रेसका साथीहरू उम्मेदवारहरूलाई यो निर्वाचनमा सघाउनु भएन भने त उहाँहरूप्रति त ठुलो साथीभाइले प्रश्न राख्छन् नि त, त्यो उहाँहरूकै लागि क्षति हो, क्षति हुन्छ नि।
प्रश्न राख्ने ठाउँ रहन्छ।
उहाँहरूलाई आफूलाई प्रश्न राख्ने ठाउँ राख्ने हो कि नराख्ने हो भन्ने कुरो त उहाँहरूकै पोल्टामा छ, उहाँहरूकै हातमा छ। त्यो आज साथीहरूले प्रश्न राख्ने अवस्था रह्यो भने भोलिको दिनमा उहाँहरूलाई पनि ठुलो क्षति हुन्छ। राजनीति त्यही हो।
अब लागौँ चुनावी अभियानतिर।
हजुर,
चुनावमा अब काङ्ग्रेस मात्रै होइन, सबै दल, सिङ्गो देश चुनावमा होमिसकेको छ। नेपाली काङ्ग्रेसले अहिले हुन त केही दिन अगाडि घोषणापत्र सार्वजनिक, प्रतिज्ञा पत्र सार्वजनिक भइसकेको छ। सभापति गगन थापाले त्यो विषयमा 1 to 1 प्रश्न उत्तर पनि दिइसक्नु भएको छ। फेरि पनि तपाईँसँग आज भेट भएको दिनमा यो मौकामा हामी सोध्नै चाहन्छौँ कि नेपाली काङ्ग्रेस अहिलेको निर्वाचनमा मतदातासँग मत माग्न जाँदै गर्दा भन्ने कुराहरू के के हो?
हामीले त 10 भिजन 10 भनेर निकाल्यौँ सर्टकटमा।
हो।
त्यसपछि 200 पान्नाको हामीले के निकाल्यौँ, सबैले के भन्छन् भने निर्वाचनको बेलामा हामी गर्न सक्छौँ, घोषणापत्रै भनौँ न एउटा बोलीचालीको भाषामा, कसैले बाचापत्र, कसैले सङ्कल्पपत्र, कसैले प्रतिज्ञापत्र भनेर अहिले फरक ढङ्गबाट प्रस्तुत हुनुभएको छ। राम्रो कुरा हो। हामीले प्रतिज्ञापत्र भनेका छौँ। त्यो प्रतिज्ञापत्रमा चाहिँ प्रतिज्ञा भनेको गर्ने समस्याहरू के के छन्, हामीले के के गर्न सक्छौँ, त्यो सबैले के भन्छन् त भने सबैले हामी यो यो गर्छौँ भने योजना दिन्छन् नि त। हामीले योजना मात्रै दिएका छैनौँ। योजना र हाम्रा समस्या, त्यो योजना के के कारणले ती कुराहरू पुरा हुन सकेन यी विगतका वर्षमा, त्यसभित्र रहेका समस्या के के हुन्, त्यो समस्या मात्रै छ भने सबैलाई थाहा छ नि, समस्या त कहीँ न कहीँ छ नि त। समस्याकै कारणले धेरै कुरो अल्मलिएको, भन्नुपर्ने कुरो नबनेको, हुनपर्ने कुरो नभएको भन्ने सबै हामीलाई थाहा छ नि त। तर समाधान के हो त भनेर हामीले अहिले समस्याको पहिचान गरेर त्यसका समाधानसहित अहिले हाम्रो श्रद्धेय सभापतिजीले प्रतिज्ञा पत्रमा गर्नुपर्ने कुराहरू निकाल्नु भएको छ, हैन।
नेपाली
त्यस कारणले सडक बाटोघाटो के कारणले बनेनन्, कसैले भने कोटेर बनाइन्छ, ठोकेर जेलभित्र कोचेर रुखमा बाँधेर भन्ने कुरा पनि आयो, हैन। तर के कारणले यी सबै कुरो रोकियो त भन्दा हाम्रो चाहिँ प्रोक्योरमेन्ट प्रक्रिया नै कति हाम्रो अप्ठ्यारो छ। हामी पनि संसदमा बसेर हेरेर केही कुरा सिकेर जानेर बुझेर आएका छौँ। ती कानुन चाहिँ बदल्न पर्ने, ती जतिसुकै हामी जुनसुकै रूपमा ओर्ले पनि कानुनमा भएका कुराहरूलाई हामीले परिवर्तन गरेर अगाडि बढ्न सकेन भने त्यो कुरा पुरा हुन्न। त्यस कारणले हामीले 40वटा कानुनै परिवर्तन गर्नुपर्छ। यो कुरा भने सहज ढङ्गबाट तपाईँ कुनै ठेकदारले चाहिँ ठेक्का प्रक्रिया ढिला गर्यो, बाटोघाटो ढिला गर्यो, 2 वर्षमा सकाउँछु भनेको 6 वर्ष लगाए, फेरि म्याद थप्यो, फेरि म्याद थप्यो गर्ने कुरा केले रोकिन्छ त भन्दाखेरि कानुनले रोकिन्छ नि।
कानुनी व्यवस्था।
हो, त्यो कानुनलाई नै हामीले स्पष्ट ढङ्गबाट त्यो खोल्नु पर्नेछ, त्यो चेन्ज गर्नुपर्नेछ। त्यो समेत हामीले स्पष्ट रूपमा कहाँनिर बाधा हो, कहाँनिर समस्या हो, त्यो समस्याको समाधान कसरी खोल्न सकिन्छ भनेर समेत हामीले स्पष्ट रूपमा खाका पेस गरेका छौँ। हामीले धेरै सबै विषय स्वास्थ्यको क्षेत्रमा होस्, हामीले शिक्षाको क्षेत्रमा लगानी कति गर्नुपर्छ भनेका छौँ। जहिले पनि स्वास्थ्य शिक्षाको विषयमा नेपाली आम नेपालीले छुने विषय भनेको स्वास्थ्य शिक्षाको विषयमा नि हामीले स्पष्ट खाका बजेट कति छुट्याउनुपर्छ, मल खादमा किन मल खाद चाहिँ जहिले पनि किसानले
यो शिक्षा स्वास्थ्यको कुरा गर्नुभयो, यो बिचमा छोइहालेँ मैले। यो स्वास्थ्य र शिक्षाको विषयमा निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य सुन्दा असाध्यै राम्रो लाग्ने होइन, तर नेपाली जनताका लागि, नेपाली मतदाताका लागि आकाशको तारा जस्तो भइरहने यस्तो छ क्या।
हजुर
यसलाई यहाँहरूले कसरी भेरिफाई गरिरहनु भएको छ कि आम नेपाली जनताले निःशुल्क स्वास्थ्यको सुविधा पाउने, निःशुल्क शिक्षा पाउने, यो विषयमा नेपाली काङ्ग्रेसले यो चुनावमा कसरी जस्टिफाई गर्छ?
अब एकदमै एकदमै अब यसमा चाहिँ जहिले पनि कस्तो भने हामीले शिक्षाको कुरा गर्छौँ, स्वास्थ्यको कुरा गर्छौँ, हामीले धेरै भाषण भाषा शैलीमा यो कुराहरू गर्छौँ। र के हो भने यसमा चाहिँ राज्यले दिनपर्ने छुट्याउन पर्ने बजेटहरू कति त हामी ठुल्ठुलो कुरा गर्छौँ तर बजेट असाध्यै शिक्षामा कम, स्वास्थ्यमा कम, त्यो पनि प्रपर प्रयोग नहुने, त्यस्ता विविध कारणहरू छन् नि। यो सबै कुरालाई के अरे स्वास्थ्य क्षेत्रमा चाहिँ स्वास्थ्य बिमाकै कुरा छ। हाम्रै माननीय हुनुहुन्थ्यो गगन थापाजी, त्यति बेला स्वास्थ्य मन्त्री हुँदाखेरि 8 महिनामा गरेको स्वास्थ्य बिमा कति प्रभावकारी बन्यो र अहिले त्यो स्वास्थ्य बिमामा चाहिँ फन्ड नभएर चाहिँ त्यो चाहिँ निष्क्रिय जस्तो जुन चल्न पर्ने त्यो चलेन नि त। यो सबै कुरा हामीले सम्बोधन हुने गरी हामीले त्यो घोषणापत्रमा हेरेका छौँ। तपाईँहरूले पनि अहिले अनलाइनमा पनि आइसक्यो, सबै कुरो स्पष्टसँग हेर्न सक्नुहुन्छ। आम मान्छेले हेर्न सक्ने गरी हामीले यो यो सामाजिक सञ्जालहरूमै पनि ओपन गरेका छौँ। अब तपाईँलाई मलाई लाग्छ यो मलखादको कुरा आयो, जहिले पनि हेऱ्यो मल चाहिँ बिउ बिजन मल खेती किसानी गर्ने बेलामा जहिले पनि छैन होइन।
जति बेला चाहिन्छ त्यति बेला पाइँदैन।
यसको समस्याको समाधान के हो भन्दा जति हो मल खादलाई छुट्याउन पर्ने रकम त्यो रकमै हामीले छुट्याएका छौँ। त्यसको त्योभन्दा थोरै रकम मात्रै छुट्याएका छौँ। थोरै रकमले पनि बिचमा बिचौलियाहरूले खेलेर त्यो भनेको जति उपलब्धै हुँदैन। त्यस कारण त्यसका लागि सफिसियन्ट रकमहरू हामीले छुट्याएर त्यसको प्रोसेसहरूबाट हामी जानुपर्छ भन्ने कुराहरू धेरै कुरा छन्।
यो चुनावका बेला उम्मेदवारहरूले, दलहरूले आफ्ना मतदाताहरूलाई हामी यसो गर्छौँ, यस्तो दिन्छौँ भनिरहनु पर्ने, तर मतदाताले, जनताले आफ्नो आम जीवनमा व्यवहारिक रूपमा केही पनि नपाउने यो क्रम नेपाली जनताले अहिलेको मात्रै होइन क्या, धेरै वर्षदेखि भोग्दै बेहोर्दै आइरहेका छन् के। अहिले तपाईँहरूले विशेष महाधिवेशनपछि नयाँ बदलिएको नयाँ काङ्ग्रेस भनेर भनिरहँदा धेरैको होइन आशा त्यहाँनिर टिकेको छ कि अब पनि फेरि उम्मेदवारहरूले पटक पटक हामी यस्तो गरिदिन्छौँ, यस्तो बनाइदिन्छौँ भनेर भनिरहनु नपर्ने, आम जनताले प्रत्यक्ष रूपमा प्राप्त गर्ने, उपलब्धिमूलक हुने यस्तो विषयको ग्यारेन्टी गर्नका लागि काङ्ग्रेसले ठोस योजना त बनाएको होला, त्यो कुरा यहाँहरूले जनतालाई भन्नुहोला। तर आखिर प्रश्न उठ्छ कार्यान्वयन पक्ष, त्यसमाथि नेताको इमान्दारिता।
एकदमै एकदम त्यही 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 हजुर
यो अहिले चुनावको घडीमा तपाईँले यो विषयलाई कसरी जस्टिफाई गर्नुहुन्छ भन्ने मैले जान्न चाहेको।
हो हजुर, एकदम राम्रो प्रश्न। अब यो विषयलाई हाम्रो सभापतिज्यूले जुन नयाँ ढङ्गबाट अझ सभागृहको हलमै जनताको प्रश्नसहित लिएर देश विदेशबाट आएका प्रश्नसहित खुल्ला प्रश्नको उत्तर कसरी तपाईँहरूले अगाडि बढ्नुहुन्छ भन्दा उहाँले खुल्ला हरेक आम मान्छेले पनि उहाँलाई प्रश्न सोध्न पाउने एउटा प्रविधि मार्फत उहाँले प्रश्नका उत्तरहरू दिनुभयो।
हो,
उहाँले भन्नुभएको छ सरकारले गर्ने काम हामी त्यो गर्छौँ गर्छौँ, सरकारसँग गएपछि त सधैँ अलमल परे जस्तो एक किसिमको देखेकै छ, त्यो सबैले स्वीकार। 30 दिनमा चाहिँ के के काम गऱ्यौँ हामीले भनेर रिपोर्ट समेत जनतालाई दिनुपर्छ,
मासिक रिपोर्ट कार्डको जवाबदेहिता भनौँ न,
मासिक रिपोर्ट कार्ड समेत जवाफ दिनुपर्छ जनतालाई भन्ने समेत हामी जवाफदेहिता त्यो गरेर अगाडि बढेका छौँ। एकपल्ट काङ्ग्रेसलाई हेर्नु पर्यो नि त, त्यसको लागि
यसपटक मौका दिनु पर्यो भन्ने कुरा हो।
दिनु पर्यो, यसपटक मौका दिनु पर्यो। हामीले अहिले घोषणा पत्र जारी गरेका छैनौँ, हामीले जनताको अगाडि प्रतिज्ञा गरेका छौँ। त्यो प्रतिज्ञा पुरा गर्नलाई हामीलाई त अहिले त्यही अनुसारको मत जनताले दिनु पर्यो। र हाम्रो सभापति गगन थापाजी प्रधानमन्त्री भएपछि यी कुरा उहाँले फेरि पनि त्यस पछाडि त अस्वीकृत हुन्छ नि त, प्रतिज्ञै गरेपछि त मुख देखाउन त फेरि हामी कहाँ जान पर्यो, जनताकै अनुमोदन हुन जान परेन, पछि पनि जान पर्यो नि त।
पऱ्यो पऱ्यो।
त्यो भनेको सार्वजनिक रूपमा खुल्ला रूपमा जवाफदेही भएर इमान्दारी भएर तपाईँले प्रश्न सोध्नुहोस्, मैले गर्न सक्ने काम मात्रै गर्छु भन्छु, गर्न नसक्ने कुरा भन्दैनौँ भनेका छौँ। अहिले तपाईँले भन्नुहुन्छ उहाँहरूको योजना जस्तो यहाँ कति होस्टेलहरूको कुरा समस्याहरू आछन्, अब यहाँ कति बिल्डिङहरू खाली छन्, कति सरकारी भवनहरू त्यत्तिकै पुराना थोत्रक भएका छन्, त्यसको स्वामित्व सरकारले लिएर होस्टेलहरू चलाउन दिने भन्ने कुरा एउटाले पनि कति साथीहरू आज उत्साहित भएर चाहिँ यो व्यवसायीहरू आउनुभएको छ। यस्तो धेरै योजना छ, मैले 200 पेजमा छ यो, हेर्नुहोस् तपाईँलाई मैले सबै बताउन सक्दिनँ, तर आम नेपालीहरूले नेपाली काङ्ग्रेसको वेबसाइटमा यो सबै कुरो हेर्न सक्नुहुन्छ। अझ तपाईँलाई कुनै कुरो यसमा चाहिँ कन्फ्युजन लाग्यो, कुनै कुरो चाहिँ तपाईँहरूले आम नागरिकले जसले पनि बुझ्न सक्नु भएन भने तपाईँहरूले त्यही हामीले प्रश्न छोडिदिनु भने त्यसको प्रभाव त्यसको चाहिँ उत्तर चाहिँ हाम्रो नेता, हाम्रो सभापति, सधैँ सभापति भिडियो सन्देश मार्फत पनि त्यो प्रश्नको उत्तर दिनुहुन्छ।
अहिले यो बदलिएर आएको, फेरिएर आएको काङ्ग्रेसको यो निर्वाचनमा उम्मेदवारीको सङ्ख्या हेर्दा महिला उम्मेदवारहरूको सङ्ख्या निकै कम देखिन्छ। अब यसलाई स्वाभाविक रूपमा पछि अब समानुपातिकको झोलाबाट निकालेर टालटुल पारेर मिलाउने कुरा त्यही त होला खास, होइन? 33% महिलाको प्रतिनिधित्वमा यो किन प्रश्न उठिरहेको छ भने यो काङ्ग्रेस जस्तो जिम्मेवार दल होइन, काङ्ग्रेस आफैले आफूलाई प्रजातन्त्रको जननी पनि भन्छ र अहिलेको यो निर्वाचनमा त हामी सच्चिएर आएको, बदलिएर आएको, नयाँ पनि भनेको छ काङ्ग्रेसले।
होइन, उठाउनै पर्यो। हजुर।
यो महिला उम्मेदवारीको सवालमा प्रश्न उठाउने ठाउँ किन देखिएको होला?
अब म तपाईँलाई सचेर आएको काङ्ग्रेस, सुध्रेर आएको काङ्ग्रेस भनेर भन्नुभयो, प्रश्न गर्नुभयो। यो पटक नेपाली काङ्ग्रेसको इतिहासमै भनौँ न एउटा उपसभापति पद चाहिँ महिला पुष्पा भूषालले प्राप्त गर्नुभएको छ। पदाधिकारी नीति निर्माणमा डिसिसिभ रोलमा चाहिँ हामी केन्द्रीय सदस्य त प्रशस्त छौँ, तर हामी निर्णायक तहमा चाहिँ पुग्न सकेका छौँ, जहाँ सिग्नेचर चल्ने निर्णय गर्न सक्ने अवस्थामा चाहिँ थिएनौँ नि। यो विशेष महाधिवेशनले महिलाहरूको नेतृत्वलाई स्थापित गरेको छ। पुष्पा भूषाल अहिले नेपाली काङ्ग्रेसको उपसभापति हुनुभयो।
यो पार्टीको आन्तरिक जीवनमा
आन्तरिक जीवनले नै बाह्य जीवनलाई नियन्त्रण गर्छ, निर्देश गर्छ।
सबै कुरा निर्देश गर्ने हो, ठिक छ, ठिक छ।
त्यसकारणले मुख्य कुरो हरेक पार्टीभित्र महिलाहरू नेतृत्व तहमा पुग्नुपर्छ। सहभागितामूलक होइन के, सहभागितामूलक त हामी धेरै छौँ, केन्द्रीय सदस्यहरू छौँ, तर निर्णय गर्ने ठाउँमा चाहिँ तहमा पुग्नुपर्छ।
निर्णायक तहमा भनौँ न।
त्यसमा चाहिँ अहिले पुष्पा भूषाल पुग्नुभएको छ, सहमहामन्त्री हुनुहुन्छ, अहिले दुईजना पदाधिकारी महिला हुनुभयो। यो हाम्रो लागि एउटा एक स्टेप खुसीको कुरा। तर अहिले तपाईँले उम्मेदवारको सन्दर्भमा सोध्नुभयो, योभन्दा विगतमा चाहिँ जम्मा जम्मी 5 जना 6 जना महिलाहरू हुनुहुन्थ्यो, एकजना जितेर आउनुभएको थियो। यो पटक 11 जनाले टिकट पाउनुभयो।
तुलनात्मक रूपमा
तुलनात्मक रूपमा यो बढेकै छ। तर यो नै सफिसियन्ट हो, पुरा हो, प्रशस्त हो, यतिले पुग्यो म भन्दिनँ। अझै पनि यसलाई थप यसको माथि नै ग्राफ पुर्याउन पर्ने थियो। र एकदमै हतारमा हाम्रो अधिवेशनहरू सकियो। यो अधिवेशनभन्दा पहिला नै हामीले के गरेका थियौँ भने पार्टीले चाहिँ तल क्षेत्रीय कमिटीहरूलाई उम्मेदवारको सिफारिस गर्नलाई हामीले पठाएका थियौँ। पार्टीले निर्देशन गरेको थियो, तल्लो तहबाट नै हाम्रो त्यो क्षेत्रीय समितिहरूबाट नै त्यो सिफारिस भएर आउनुपर्ने थियो। 3 जना समानुपातिकमा, 3 जना चाहिँ प्रत्यक्षमा। त्यो कुरा पहिले विशेष महाधिवेशन हुनुभन्दा पहिला नै त्यो सबै कुरो आइसकेका कारणले केही महिला के अझै उम्मेदवारीहरू अझै छुट्नुभयो।
उम्मेदवारहरू छुटे।
अब पछिल्लो विगतमा योभन्दा पछाडि हुने हरेक किसिमको निर्णयमा कम्तीमा 33% पुर्याउने एउटा चाहिँ प्रक्रियालाई समाउनुपर्छ र हामीले जबरजस्त ढङ्गबाट 33% पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यो अहिले महिला उम्मेदवार 11 जनाको जुन हामीले देख्यौँ नि, यसमा पनि यो ट्याक्टिकल प्रब्लम भन्छ नि, एकदम हेभी वेटहरूसँग लडाइदिने, जित्न नसक्ने ढङ्गले होइन, हार निश्चित हुने ढङ्गले, त्यसरी त्यो ढङ्गले पनि सुस्ता काङ्ग्रेसकै समावेशिताको यो सवाललाई काङ्ग्रेसले मनैदेखि स्वीकार गर्न नसकेका हो भन्ने प्रश्न उठ्या हो के?
होइन, महिलाहरू त्यति कमजोर चाहिँ होइन नि त। महिलालाई महिला भन्ने बित्तिकै कमजोर भन्ने होइन। हेभी वेटसँगै लड्यो म पनि माधव कुमार नेपालसँग पहिला, जम्मा जम्मी 2-3 हजारको डिफ्रेन्सेसमा म हारे हो। एकदमै जमानत जफत भएन। यत्रा पुरुषहरू लडेका छन्, हारेका छैनन्,
होइन, तपाईँलाई लाग्दैन कि ठुलो ठुलो नेताहरू जित्नका लागि सेटिङ गर्ने, मिलाउने, सर्को मर्को प्लस माइनस सबै गर्ने होइन?
सबैले जित्छन् त। अब म भन्छु होइन होइन, कतिपय हुन्छ भएको थियो, तर यो पटक मलाई त्यस्तो लाग्दैन। हामी कहीँ गठबन्धनमा छैनौँ, सबैले आफ्नो मत लिने कुरा हो, कोही जित्ला कोही हार्ला, तर आफ्नो पार्टीको मत लिने कुरामा, हामी नेपाली काङ्ग्रेसको मत लिने कुरामा हामी लागेका छौँ। र मलाई भन्नुहोस्, रुकुम पूर्वमा माननीय पहिला पूर्व माननीय कुसुम थापाको उहाँको जिल्ला, उहाँको घर, उहाँको चाहिँ निर्वाचन क्षेत्रै त्यही हो, उहाँ त्यही काम गरिरहनु भएको थियो। अब 81 चाहिँ प्रचण्डजी हिजो गोर्खामा लड्नु भएको थियो, अहिले त्यहीँ किन गएर लड्नु पर्यो? त्यो त पार्टीको त्यो माननीय कुसुम थापाले त हिजोदेखि त्यहीँ लगानी गर्नुभएको थियो, त्यहीँ बजेट लानुभएको थियो, उहीँ काम गरिरहनु भएको थियो। अब गएर प्रचण्डजी लड्नुभयो, उहाँ घुम्दै घुम्दै गएर त्यहाँ लड्नुभयो। अब तपाईँले कुसुमजीलाई त तिमी चितवन जाऊ भनेर भन्न सक्ने हाम्रो अवस्था भएन, किनभने उहाँको जमिन नै त्यही हो, उहाँको भूगोलै त्यही हो।
भएन।
त्यो त पार्टीको कमजोरी अथवा त्यो उम्मेदवार कमजोरी, ठुला उम्मेदवार हेभी वेटसँग भन्न मिल्दैन, कहिलेकाहीँ यस्तो हुन्। चितवन पोहोर पुरुष लड्नु भएको थियो, जित हाम्रो नेता हुनुहुन्थ्यो, यसपालि महिला लड्नु भएको छ।
हो,
तर त्यो पुरुषभन्दा अहिलेको उठ्नु भएको महिला मिना खरेलजी हेभी वेट हुनुभयो। महिला हुँदैमा हेभी वेट नहुने, महिला पनि हेभी वेट हो
कुनै पनि हिसाबले असक्षम होइन, यद्यपि त्यसरी क्या गणितमा हेर्दा
होइन, त्यो परिस्थिति देखेको हो। तर महिलाहरू झनै सक्षम हुन्छन् निर्वाचनमा चाहिँ भन्ने कुरामा झन् त्यो कुरा।
असक्षम त हुँदै होइन, ठिक छ,
अब यदि महिलाहरूले हेभी वेटलाई हरायो भने महिलाको उचाइ चाहिँ कस्तो हुन्छ त, हराइदियो नि त।
त्यो त राम्रो हो, त्यो त।
यो प्रयास पनि गर्नुपर्छ। हामी को हेभी वेट को नभेट, हामी पार्टीको एउटा पार्टीले अर्को पार्टीसँग लड्ने हो, यो कोही व्यक्तिसँग लडाइँ नै होइन नि।
अब अहिलेको निर्वाचनमा नेपाली काङ्ग्रेसको चुनावी अङ्कगणित के हो? हामी यतिसम्म हाम्रो अचिभमेन्ट हो भन्ने के हो
हामी बहुमतको सरकार हामीले बनाउँछौँ, हामी 100 पार गर्छौँ भन्ने हामी स्लोगनै बनाएको छौँ।
नारा बनाउनु भएको छ।
हजुर
त्यसका लागि काङ्ग्रेस, सबै काङ्ग्रेस, काङ्ग्रेस मात्र होइन क्या, मैले फेरि जोड्न चाहेँ, सबै काङ्ग्रेस एक मन भएर, एक मत भएर अगाडि बढेको अवस्था हो।
होइन, अब अहिले केही विवाद छैन हाम्रो कहीँ। मैले अघि पनि भने, फेरि दोहोऱ्याउन चाहन्छु, कुनै ठाउँमा बागी विद्रोही, पहिला पहिला त बागी विद्रोहीको पनि तनाव हुन्थ्यो, कहीँ बागी विद्रोह छैन, हामी सब एक छौँ। तपाईँको मनमा के छ भन्ने कुरो तपाईँले पनि जान्ने कुरा हो, मैले जान्ने कुरा भएन नि त।
हो।
अहिले कहीँ बाहिर विवाद छैन, हामी एक छौँ।
अहिलेको यो निर्वाचनमा यहाँहरूको सोझो टक्कर, सोझो प्रतिस्पर्धा कुन दल, कुन उम्मेदवार, त्यस्तो के छ?
अब ठाउँ अनुसार फरक फरक हुन्छ, कहीँ कसैको हुन्छ, कहीँ कसैको हुन्छ। अब सबै ठाउँमा एउटै प्रकृतिको निर्वाचन छैन।
जस्तो अहिले भनिएको छ क्या, यो चुनावमा आइरहँदा पुराना पार्टी, नयाँ पार्टी, हामी अब यसो केही नयाँ गर्न लागेको पार्टी, यो भएको हुनाले, यो सुनिएको हुनाले, यसो भएको हुनाले तपाईँहरूको टक्कर पुरानै दलबिचको हुने हो अथवा नयाँ भनेर अहिले भनेकाहरूकोसँग हुने हो?
के गर्न लारेछ? कहीँ पुरानोसँग हुन्छ, कहीँ नयाँसँग हुन्छ होला होइन। त्यो सबै एउटै खाले हुन्छ भन्ने लाग्दैन मलाई, ठाउँ ठाउँ हेरेर ठाउँ अनुसार हुन्छ, कहीँ पुरानोसँग नै हुन्छ, कहीँ नयाँसँग नै हुन्छ।
अहिले यो नयाँ पुरानो भनिरहँदा पनि काङ्ग्रेसले आफूलाई पनि नयाँ भनेको छ, काङ्ग्रेसले 2.0 पनि भनेको छ आफूलाई।
एकदम।
2.0 भनेको अघि मैले सोध्न बिर्सेँ, किन भनेको होला यो?
अब यो सबै कुरो परिवर्तन भएर आएको काङ्ग्रेस हो, अपडेटेड भएर आएको, एकदमै परिमार्जित भएर परिष्कृत भएर आएको काङ्ग्रेस हो।
अपडेटेड भएको भनेको यो निर्वाचनमा काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रतिज्ञापत्र सार्वजनिक गर्दा र 1 to 1 प्रश्नको जवाफ दिइरहँदा उहाँले जे जे भनिरहनु भएको थियो र आज तपाईँसँगको यो सवालमा तपाईँले जे जे भनिरहनु भएको छ, यो सबै कुरा मतदाताहरूलाई स्वाभाविक रूपमा चुनावको बेलै भन्ने कुरा हो, अब यो सबै कुरा आम मतदाताको, आम जनताको जीवनमा तपाईँहरूले प्रत्यक्ष अनुभूत गर्ने गरी दिन्छौँ भन्नुभएको छ। यसो भनेर तपाईँहरू मतदाताको घर दैलोमा गइरहनु भएको छ नि, होइन?
हजुर,
उहाँहरूको रेस्पोन्स के छ?
एकदम राम्रो छ। अब धेरै मान्छेले आशा अपेक्षा गरेको पार्टी, भरोसा गरेको पार्टी अलिकति कता कता विचलित भएको जस्तो देखिन्थ्यो, तर अब अहिले सबै कुरो भएर नयाँ चाहिँ सोच राखेर काङ्ग्रेस आएको छ। हामी पार्टी छोडेर गएका कतिपय मान्छे पनि पार्टीमा फर्किरहेको तपाईँले देख्नुभएको छ। अन्य पार्टीका पनि आकर्षणको केन्द्र बनेको देख्नुभएको छ। धेरै अहिले चाहिँ नेताहरू जो पूर्व मान्यहरू, मन्त्रीहरू, अन्य पार्टीका सभापतिहरू, पटक पटक सांसद भइसकेका नेताहरू सबैजना अहिले काङ्ग्रेस प्रवेश गरेर, किनभने नेपाली काङ्ग्रेसप्रति एउटा आकर्षण छ, भरोसा छ। गगन थापाजी सभापति हुनुभयो, यो काङ्ग्रेस भरोसा छ, नेपाली काङ्ग्रेसले केही गर्छ, जिम्मेवार पनि छ। अब यो अहिले चाहिँ के देखियो भने तपाईँको हिँड्दा हिँड्दै समातेर उम्मेदवार बन्ने, एउटा क्यामेरा लिएर घुम्दा घुम्दै उम्मेदवार बन्ने, हेरिरहनु भएको छैन। मैले त हेरिरहेको छु सामाजिक सञ्जालमा, दङ्ग उम्मेदवार उम्मेदवारै झगडा छ यहाँ, आफू आफू बिचै मारामार छ। अब बोल्दा बोल्दै कोही चाहिँ क्यामेरा लिएर को कता के गर्दैछ पुलमुनतिर भन्दै हिँड्दै गर्नेहरूलाई ल्याएर उम्मेदवार बनाएछ। कहिले कुखुरालाई भोट मागेछ, कहिले बोकालाई भोट मागेछ, कहीँ आफै आफै हानाहान गरेको देखिन्छ। यस्तो नि हुन्छ र अब पार्टीमा एउटा डिभोकेसन भएर मान्छेको त्याग समर्पण भएपछि राजनीतिले एउटा बाटो लिन्छ। यो हाहु गरेर तपाईँको एजेन्डा के हो भन्दा टरर गरेको छ, के हो त्यो के हो भन्दाखेरि मान्छेलाई धकालो उता पठाइदिएछ, माला लाउन आउँछन् मान्छेको माला उड्राइदिएछ, शहीदको त्यहाँ चाहिँ स्ट्याचु छ माला हुर्रिया छ। अब एकदम जोक भइरहेछ कि एकदमै हल्का ढङ्गबाट प्रस्तुति भइरहेछ। यसले यो त देश चलाउने कुरा हो नि त, यो मुलुक चलाउने कुरा हो नि त, यो कुनै पालिकाको चलाएको होइन क्या, यो सामान्य घर चलाएको होइन, कुनै एनजिओ कुनै अफिस चलाएको, देश चलाउने कुरा। त्यस कारण यस्तो विषयमा चाहिँ मान्छेले माइन्युटली वाच गरिरहेछन्। अहिले भनि पनि रहेछन् नि, सिंहदरबार जलाउनेलाई मत दिने कि देश बचाउनेलाई मत दिने भनिरहेछ नि त, बनाउनेलाई मत दिने भनिरहेछ नि, मान्छेले आइरहेछ नि त। अहिले हेर्नुहोस्, देशको नागरिक समाज, डाक्टर, इन्जिनियर, अलिकति बुद्धिजीवी वर्गले नेपाली काङ्ग्रेसको बारेमा वकालत गरिरहेको सुन्छु म त। गगन थापा चाहिँ अहिलेको लागि उत्कृष्ट प्रधानमन्त्रीको उम्मेदवार हो, जिम्मेवार पार्टी हो, जवाबदेही पार्टी हो, भरोसायोग्य पार्टी हो भनिरहेको अवस्थामा यो त कुनै बच्चाहरूको खेलौना होइन नि त्यो देश भनेको होइन। त्यस कारणले आम मान्छेले चाहिँ असाध्यै भरोसा गरेको देखिन्छ। यो भरोसालाई हामीले तोड्नुहुन्न। उहाँहरूको आम नागरिकको भरोसालाई हामीले बचाएर जिम्मेवारीपूर्वक हाम्रो इतिहासलाई पनि हामीले, गर्विलो इतिहासलाई पनि हामीले कायम गरेर अब नयाँ एउटा भविष्य निर्माण गर्नुपर्छ यो नेपालको। हेर्नुहोस् न, भन्नुभयो, हामीले भनेकै छौँ नि, एउटा सामान्य मेरै कुरा गर्नुहुन्छ भने मान्छेलाई टेन्सन पनि छ नि। एउटा मोटरसाइकलको लाइसेन्स रिन्यू गर्न गएको 2 वर्षदेखि आजसम्म हात परेको छैन नि त, होइन? यो हामीले फिल गरिरहेछौँ नि त, स्वयं हामीलाई परिरहेछन्। यस्तो नहोस्, 1 घन्टामा हुने पर्ने काम 1 घन्टामै हुन परोस्, 5 दिन लाग्ने कुरो 6 दिन नलागोस्, होइन? त्यो ढङ्गको हाम्रो संरचना, त्यो ढङ्गको हाम्रो सिस्टम हामीले डेभलप गर्नुपर्छ। आम मान्छेलाई हैरानी छ। हेर्नुहोस्, एउटा सामान्य नागरिकता बनाउन गयो, अब सामान्य लाइसेन्स बनाउन गयो, एउटा कुनै कुरोमा पैसा तिर्न गयो, कति दुःख छ। यो सबै कुरा चाहिँ मान्छेलाई ठुलो कुरो चाहिएको छैन नेपालमा।
अब यस्ता विषय
सामान्य सामान्य कुरोलाई सम्बोधन गर्यो भने जनता खुसी हुनुहुन्छ। त्यसैले यो सबै कुरालाई चाहिँ हामीले चाहिँ भित्रैदेखि हामीले मनन गरेका छौँ।
अब यस्ता विषयहरूमा यस्तै चुनावको बेलामा अथवा अरू कुनै समयमा पनि हामीले यस्ता विषयमा केन्द्रित रहेर छलफल गराउन परोस्।
एकदमै नपरोस् र हामीले भनेका पनि छौँ। हामीले प्रतिज्ञा पत्र प्रस्तुत गर्ने बेला जनकपुरमा भनेका छौँ, काठमाडौँको सिटी हलमा। यो खालि निर्वाचनको अगाडि मात्रै हामीले अहिले भन्न त पर्यो निर्वाचनमा, तर यो निर्वाचनको अगाडि मात्रै गर्ने काम होइन। जनताले अहिले मात्रै हामीलाई सधैँ प्रश्न गर्न पाउनुपर्छ। यो कुरा चाहिँ प्रश्नले मान्छेलाई अपडेट गराउँछ, ताजा गराउँछ, मान्छेलाई सचेत गराउँछ,
जनतासँग सधैँ जवाफदेही भइरहने।
जवाबदेही भइरहनु, जवाबदेही बनाउँछ। त्यस कारणले हामीले यी भने गरेका कुराहरू भोलिको दिनमा जनताले हामीलाई प्रश्न पनि गर्न पाउनुहुनेछ, सचेत पनि हामीलाई गराउनु पाउनु, तर उहाँहरूले नगराइकन हामीले आफैले फिल गरेका छौँ यो कुराहरू। यावत कमी कमजोरीका कारणले चाहिँ भदौ 23-24 गते आएको भन्ने कुरो हामीले प्रत्यक्ष रूपमा अनुभूत गरेका छौँ। फेरि यस्तो दिन अब नेपालीहरूले भोग्नु नपरोस् भनेर हामी त्यो विषयमा चिन्तित छौँ। हामी चाहिँ त्यो विषयमा चाहिँ एकदमै लागि परेका छौँ। भोलिका दिनमा नेपालले फेरि 23 र 24 गतेको दिनलाई देख्न नपरोस् भनेर हामी काम गर्छौँ।
फेरि भोग्न नपरोस्। यो समय र संवादका लागि चुनावको चटारो छ, व्यस्तताका बावजुद पनि यहाँले यो समय र संवाद हामीलाई उपलब्ध गराउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद ग्लोबल टेलिभिजन र तपाईँलाई पनि।
प्रिय दर्शकहरू, आज थियौँ हामी नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य प्रतिमा गौतमसँगको संवादमा। आजको यो हाम्रो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।